यस कार्यक्रमका सभाध्यक्षज्यू माननीय विजय सुवेदी सर, सिडिओ साहब लगायत सम्पूर्ण मैले जिउ गर्नुपर्ने, मैले जिउ निहुर्याएर जिउ गर्नुपर्ने मेरा सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, वडाबाट आउनुभएका वडाध्यक्षज्यूहरू, तपाईँहरू मेरो मनमुटुमा बस्नुभएको, किनभने मैले एज अ कलाकारिताको रूपमा हेर्दा पनि मेरो फ्यानहरू हो, मलाई माया गर्ने आमा बुवाहरू पनि आउनुभएको छ। सम्पूर्णमा एकमुष्ट नमस्कार टक्राउन चाहन्छु। र आजको यो कार्यक्रमको विस्तृत जानकारी त विजय सरले दिइसक्नु भएको छ। अब ऐजनै हो मेरो पनि खास। अब अहिले चाहिँ यो विशेष यो महामहोत्सव, यो जुन धनधान्याचल यो महोत्सव, मलाई यो महायज्ञ, यतैको महायज्ञ ल्याएर त्यताको महायज्ञ त अझ कण्ठ गर्न बाँकी नै छ कि मैले, किनकि यो सबै चिज उहाँहरूले तपाईँहरू टेन्सनै नलिनुहोस्, यो सबै हामी गर्छौँ भनेर लागि परेको भएर चाहिँ एकदमै एकदमै ढुक्कका साथ हामी नै यसमा एज अ गेस्टको रूपमा छौँ। त्यो हिसाबले सबै चिज उहाँहरूले हाम्रो यो समितिद्वारा नै सञ्चालन हुने भएको कारणले गर्दाखेरि चाहिँ ढुक्क भएर बसेका छौँ हामीहरू। र यो महायज्ञ हामीले माघको 19 देखि 26 सम्म यो एउटा महामहोत्सव राखेका छौँ। त्यो पनि त्यो एउटा पुण्यको काम, हाम्रो बुढा पहिला पहिलाको बा आमाहरूले पुण्य कमाउन जाने, पुण्य गर्ने, धर्म कमाउने भन्ने चिजले हामी त्यहाँ केही न केही सहयोग गर्न, योगदान दिन जान्थ्यौँ। त्यसमा थप के भएको छ भन्दाखेरि अर्को यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला, क्रिकेट रङ्गशाला पनि अर्को एउटा महायज्ञ हो। त्यो महायज्ञसँग यो महायज्ञ जोडेको कारणले यो झन् महा महा महायज्ञ जस्तो लाग्छ। र यसमा यहाँ चितवनवासी मात्र होइन, चितवन जिल्ला मात्र होइन, चितवन बाहिर पनि नेपाल अधिराज्यभरि लगायत बाहिर विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू सँगसँगै नेपालभाषी जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरू सबैको चासोको विषय पनि रहेको छ र उहाँहरूको सहभागिता पनि हुनेछ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ, किनकि उहाँहरूले एकदमै यो चिजलाई साथ र समर्थन दिइरहनु भएको छ। विभिन्न क्रिया प्रतिक्रियाहरू हामीले पाइरहेका छौँ। र सुरुमा मलाई के लाग्थ्यो भन्दाखेरि सीतारामजीले जुन किसिमको एउटा सपना देख्नुभयो होइन, यो चिज यो देशको अहिलेको आवश्यकता हो भनेर, यो सुरुमा जन्मिँदाखेरि एउटा सानो बच्चाको अवस्थामा थियो। हाम्रो कसैले हामीले सन्तान जन्माउँदाखेरि सन्तान लड्छ कि भनेर हामीले त्यो बेलामा चाहिँ कसैले टेको लगाइदिन्थ्यो, कसैले समातेर डोर्याएर लिएर हिँड्थ्यो, त्यो बच्चा एक्लो हुँदैन थियो। तर यो चिज, यो संरचना भनेको यो काम गराइ चाहिँ कस्तो थियो भने सुरुमा जन्मिँदा एक्लै जन्मेको थियो, अहिले आएर कतै बिचमा लरबराउन खोज्दाखेरि टेको लाउनेहरू ठाउँ विभिन्न ठाउँमा आएको कारणले गर्दाखेरि चारैतिरबाट यो टेको लाग्दै गएर यो ठुलो खम्बा हो, अब यो खम्बालाई लड्न दिनु हुँदैन, यसलाई त अब अगाडि लानुपर्छ, यो फाउन्डेसनलाई दह्रो बनाउनुपर्छ, संरचना बन्छ त्यसपछि भन्ने लागेर विभिन्न ठाउँबाट यो टेकोहरू, यो साथहरू पाइराख्दाखेरि सीतारामजी अहिले यहाँ उपस्थित नभए पनि एकदमै खुसी हुनुभएको छ। अब फिल भएको छ, अब लागेको छ। हामीले भन्दै आएको थियो यो धुर्मु सुन्तलीको काम होइन, यो धुर्मु सुन्तलीको रङ्गशाला होइन, सम्पूर्ण नेपालीको रङ्गशाला हो र विशेष त सम्पूर्ण नेपालीले मेरो रङ्गशाला हो भन्ने चाहिँ अपनत्व ग्रहण गरिदिनुहोस् है। यो चिज चाहिँ हामी हरेकको दिमागमा, हरेकको मनमा बसाउने चाहना थियो। त्यही अनुरूप हामी सफल भएका छौँ जस्तो लाग्छ आजको यो कार्यक्रमबाट। र सम्पूर्णलाई धेरै धेरै जति पनि सहभागिता देखाउनु भएको छ, जति पनि सकारात्मक सोच राखिदिनु भएको छ र यहाँसम्म यो अवस्थासम्म आइपुग्नलाई जतिले पनि साथ र सहयोग दिनुभएको छ, सम्पूर्णमा हृदयदेखि नै धुर्मु सुन्तली फाउन्डेसन परिवार र म सुन्दरा घिमिरे विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहीँबाट अहिलेलाई हस्त नमस्कार भन्न चाहन्छु। Thank you so much.
हाम्रो नेपालकै एउटा गौरवको योजना जो चितवनमा सुरु भएको छ र तोकिएको समयमा यसलाई सम्पन्न गर्नुपर्नेछ। यसको लागि जुन प्रकारको हामीले यो कार्यक्रम, यो रङ्गशाला जनस्तरबाट निर्माण हुन लागिरहेको हुनाले सबै जनताको भावनाहरूलाई यसमा कसरी समेट्ने, के माध्यमबाट गर्यो भने यसमा हामीले सबैको यसमा चाहिँ सहयोग, सबैको पसिना, सबैको साथ सहयोग जुटाउन सकिन्छ भन्ने सन्दर्भमा छलफल हुँदा यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सहयोग समिति जो जिल्ला समन्वय प्रमुख कृष्ण डल्लाकोटीजीको नेतृत्वमा छ, त्यसको पौष 11 गते बसेको सचिवालयको बैठकबाट यहाँ यसको सहयोगार्थ धनधान्याचल महोत्सव गर्ने, माघ 19 देखि 26 सम्म महोत्सव गर्ने र यसमा चितवन र यस वरिपरि भएका सबै जो जनसमुदायहरूको सहयोग यसमा जुटाउने र यसमा यो महायज्ञमा कुनै पनि घर यसमा दान गर्न कुनै पनि घर नछुटोस्, कुनै पनि व्यक्ति नछुटोस् र सम्पूर्ण व्यक्ति र सम्पूर्ण घरबाट सहयोग जुटाउने गरी त्यस्तो किसिमको एउटा हामीले व्यवस्थित किसिमको एउटा सङ्गठनात्मक संरचना पनि बनाउने भनेर आज हामीले महायज्ञ जुन महोत्सव धनधान्याचल महोत्सव समारोहको जुन समिति 1111 जनाको जो घोषणा गर्न गइरहेका छौँ र यस पछाडि यो मूल समिति पछाडि यसका 58वटा यसका समितिहरू छन् र यस्तै गरी यसको सल्लाहकार समिति, यसको निर्देशक समिति र यसको अनुगमन समिति हुनेछ र यस्तै गरी यसमा 151 जनाको सचिवालय, 15 जनाको स्टेरिङ कमिटी हुँदै र त्यस्तै गरी हाम्रो 8वटै पालिकामा पालिका स्तरका सहयोग समितिहरू, धनधान्याचल महोत्सव सहयोग समितिहरू बन्नेछन् र वार्ड स्तरमा सहयोग समिति र टोल स्तरमा सहयोग समिति गर्ने। र यो हामीले यो आज 2 गते 3 र 4 गते भित्रमा यो समितिगत संरचनाहरू सबै सक्ने, 5 गते 151 जनाको सचिवालयको बैठक राख्ने, 6, 7 र 8 गते सबै पालिकामा सहयोग समितिहरू बनाउने र यस पछाडि 12 गतेसम्म सबै टोल स्तरमा कमिटीहरूको गठन गर्ने र 15, 16 र 17 गते घर दैलो कार्यक्रम सञ्चालन गर्ने र 19 गते एउटा दशौं हजार मानिसहरू सहभागिता गराएर व्यापक एउटा शोभायात्रा सञ्चालन गर्ने र यस पछाडि हामीले एउटा चितवन, सिङ्गो चितवन, चितवन वरिपरिको जिल्ला र सिङ्गो देशलाई नै यसमा चाहिँ ध्यानाकर्षण गर्ने र जो देशवासीहरू जनस्तरबाट निर्माण हुन लागेको यस रङ्गशालाप्रति सबै एउटा आकर्षित भइराख्नु भएको छ र उहाँले छिटोभन्दा छिटो यो रङ्गशाला बनोस् भन्ने चाहिराख्नु भएको छ। यसको लागि सबै आफ्नो गच्छे अनुसार देशभरिका सबै व्यक्तित्वहरूले सहयोग दिन तयार हुनुभएको छ। त्यसकारणले त्यसलाई समेट्न, त्यसलाई व्यवस्थित गर्नका लागि पनि महायज्ञको जरुरी भएर यो महायज्ञको अथवा महोत्सवको रूपमा आयोजना गरिएको छ र यसमा अलिकति समय थोरै छ। यसले गर्दाखेरि धेरैको सहभागिताबाट जो जहाँ छौँ, विभिन्न हामीसँग यति धेरै जनशक्ति छ, यति हामीसँग धेरै व्यक्तित्वहरू हुनुहुन्छ, तर अहिले हाम्रो उसमा सबै व्यक्तित्वहरूलाई सबै किसिमको सबै प्रकारको कुनै पनि भावना, कुनै पनि यसमा कुनै पार्टीगत, जातिगत अथवा कुनै पनि किसिमको साम्प्रदायिक केही पनि यसमा छैन। केवल यो महायज्ञ महोत्सव समारोह गर्ने, सम्पन्न गर्ने कुरा मात्रै यसमा मुख्य रूपमा दिइएको छ। त्यसैले हामीहरू विभिन्न कारणले समितिमा अहिले हामी मूल समिति छौँ, समितिको संयोजकहरूको मात्रै हामीले घोषणा गरेका छौँ। त्यसपछि यसका उपसंयोजकहरू, यसका सदस्यहरूको पनि हामी आवश्यकता अनुसार हामीले चाहिँ यो भोलि र पर्सिभित्रमा यसलाई पूर्णता दिनुपर्छ र जहाँ जसले जे क्षमता छ म यो काम गर्छु, किनभने हामीलाई को बस्ने भन्ने एउटा साधन मात्रै हो। मुख्य कुरा भनेको महोत्सवलाई सम्पन्न गर्ने। यसमा हामीले तोकिएको जुन बजेटको कुरा छ, हामीले 50 करोड रुपियाँ यो महायज्ञबाट उठाउने सोचाइ बनाएका छौँ र त्यो 50 करोड रुपियाँ चाहिँ उठाउनका लागि देशभरिबाट हामीले स्रोत साधनहरूलाई कसरी हामीले जुटाउन सक्दछौँ यो कुरामा ध्यान दिन्छौँ र पैसाको महत्त्वको सन्दर्भमा धेरै होइन, हामीले चाहिँ एउटा चाहिँ यो सबैको, सबै व्यक्तिको धेरैजनाबाट बरु थोरै थोरै पनि कलेक्सन गरेर जसले गर्दाखेरि यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाहिँ यसमा यो मैले बनाएको, सबै मानिसहरूमा यो अपनत्वको भावना होस् कि यो रङ्गशाला चाहिँ मैले बनाएको, किनभने यसमा मेरो पसिना छ, यसमा मैले यति पैसा सहयोग गरेको छु, यसमा मैले यति जिन्सी सहयोग गरेको छु, यति मैले सामान सहयोग गरेको छु, यति मैले श्रम सहयोग गरेको छु भनेर एउटा नमुना हो। र मेरो विचारमा यो एउटा जो यो महोत्सवको माध्यमबाट देशभरिबाट जति मानिसहरू आउनुहुन्छ उहाँले देख्नुहुन्छ, श्रम हुनेले श्रमदान गर्नुहुन्छ, जिन्सी हुनेले जिन्सी दान गर्नुहुन्छ, पैसा हुनेले पैसा दान गर्नुहुन्छ, जसले जे हुनुहुन्छ सबले सहयोग गरेर यो चाहिँ निर्माण भएको एउटा चाहिँ हुन्छ। र यो परियोजना सम्पन्न हुने बित्तिकै देशभरि यस्तो प्रकारको जनस्तरबाट परियोजना निर्माण गर्ने लहर सिर्जना हुन्छ र त्यसबाट हाम्रो देश विकास, हाम्रो चाहिँ छिटो गतिमा हामीले समृद्ध नेपाल बनाउन सक्छौँ। यस कुराको हिसाबले यसको धेरै महत्त्व छ। अहिले हामीहरू कमिटीमा त विभिन्न कारणले हामीले ध्यान दृष्टि सबैको योग्यतालाई, सबैको क्षमतालाई यहाँ समावेश गर्न सायद हामी कति सकेका छौँ, सकेका छैनौँ। सबै समावेशीकरण, सबैको भावनालाई पनि हामीले समेट्नु पर्ने कुरा गर्दाखेरि यसमा केही गन्ध, कुनै चिज राजनीति या कुनै चिजको नआओस्, पक्षधरता नआओस् भनेर हामीले बडो ख्याल पुर्याउन कोसिस गरेका छौँ। अब यस अनुसार हामी चाहिँ हामीले यसलाई व्यवस्थित गर्ने र त्यसमध्ये पनि अझै कोही साथीहरू होइन यो काम त म गर्थेँ भन्ने भयो भने सबैको लागि यहाँ ठाउँ खुल्ला छ।
तपाईँहरूले म यहाँ यो जिम्मेवारी लिन्छु भनेर भन्नुभयो भने त्यो जिम्मेवारीमा राखेर हामी जान्छौँ। हाम्रो यसमा पूर्ण रूपबाट यो अवधिभरि निष्पक्ष सक्रियताको अभ्यास हुनेछ।
चुनानजी, आजको यस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणार्थ सहयोगको लागि धनधान्याञ्चल कार्यक्रम हुन गइरहेको छ। यस कार्यक्रमका सभाध्यक्ष भरतपुर महानगरपालिकाका मेयर रेनु दाहालजी, यहाँ उपस्थित बागमती प्रदेशका माननीय ज्यूहरू, उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष, उद्योग सङ्घका उपाध्यक्षज्यू लगायत अन्य पदाधिकारी ज्यूहरू र यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट आमा समूह टोल विकासबाट पाल्नुभएका अध्यक्ष लगायत अन्य यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको लागि चिन्तित हुनुभएका तपाईँ आदरणीय बुवा, मुवा, दाजुभाइ, दिदीबहिनीहरू र यो जुन अहिले करिब एक वर्षको दौरानमा यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला जुन निर्माण भइरहेको छ र यसलाई अब राम्रो गति दिनको लागि धनधान्याञ्चल यही माघ 19 देखि 26 गतेसम्म गर्ने भन्ने जुन कार्यक्रम रहे अनुसार हामी विगत एक महिनादेखि यहाँ लागि परेका छौँ र यसको आज घोषणा जुन हुन गइरहेको छ, यहाँ सम्पूर्णलाई स्वागत गर्दै यस धनधान्याञ्चल गर्नलाई विभिन्न मूल समिति, समिति, उपसमिति र विभिन्न कार्यहरू गर्नुपर्ने हुन्छ र यहाँ सबैको सहकार्य हामी चितवन जिल्लावासीहरू, महानगरवासीहरू, त्यस्तै गरिकन राष्ट्रवासी, प्रदेशका सम्पूर्ण र अन्तर्राष्ट्रिय तर्फबाट पनि हाम्रो गैर सरकारी, हाम्रो त्यो वैदेशिक रोजगारीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको सक्रिय भूमिका रहेको छ। त्यसैले गर्दाखेरि यहाँ सम्पूर्णको सहयोग लिएर यो धनधान्याञ्चल पर्वलाई एकदम सफल गरौँ भन्ने उद्देश्यका साथ आज यो मूल समारोह समिति गठन हुन गइरहेको छ। मेयरज्यूले घोषणा गर्नुहुनेछ यस विषयमा। त्यसैले गर्दाखेरि यहाँ सम्पूर्ण पुनः स्वागत गर्दै यो कार्यक्रममा हामी अब मात्र धेरै दिन छैन, तपाईँको 16-17 दिन बाँकी छ र हुनसक्छ 26 गतेबाट अझ यो हामीले सबैको साथ पायौँ भने हामी 26 गतेबाट अझ 4-5 दिन पनि बढाउन सक्छौँ। सबैको साथ र सक्रियतालाई सफल गरौँ भन्ने उद्देश्य र प्रण हामी सबैले लिएर यसलाई सफल गरौँ भन्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।
राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सहयोग गर्न आयोजना हुन गइरहेको धनधान्याञ्चल महायज्ञको मूल समारोह समिति र अन्य उपसमितिहरूको घोषणा गर्ने कार्यक्रमका अध्यक्ष तथा वीरगञ्ज महानगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, सरी, म पर्सा जिल्लाबाट आएको, वीरगञ्ज नै मान्नु होला, अन्यथा नमान्नु होला। भरतपुर महानगरपालिकाका नगर प्रमुखज्यू, कहिलेकाहीँ यो महानगर भएकै ठाउँबाट महानगर भएकै ठाउँमा आउँदाखेरि त्यस्तो अलिक कपी हुँदो रहेछ, माफ गरिदिनु होला। अनि राष्ट्रिय सभाका सदस्यज्यू र प्रदेश सभाका माननीय सदस्यज्यूहरू, यहाँ उपस्थित ध्रुमुख सिन्धुली फाउन्डेसनका उपाध्यक्षज्यू, उद्योग सङ्घ उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, पार्टीका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यो जिल्लामा आएको एक महिना मोटामोटी भएको छ। यहाँले सुनिहाल्नुभयो, म पर्साबाट आएको हुनाले कहिलेकाहीँ बोली पनि त्यतैको आउँदो रहेछ झुक्किएर। त्यो होस्, यो जिल्लामा आएपछि यो रङ्गशाला निर्माण हुँदैछ। यो अभियानमा मैले पनि कहीँ न कहीँ होस्टेमा हैँसे गर्न पाउँदा मलाई पनि अत्यन्त खुसी लागेको छ। म अर्घाखाँची जिल्लामा जन्मेको मान्छे हो। यहाँ चाहिँ भरतपुर मेरो लागि त्यति नौलो होइन, तर मैले काम गर्ने सेवा गर्ने हिसाबले मेरो लागि यो नौलो जिल्ला हो। भर्खर मात्रै यहाँ आएको छु। आज यो महायज्ञ सञ्चालन गर्नको लागि समिति घोषणा हुँदैछ। यो महायज्ञ भव्य रूपमा सम्पन्न हुनेछ र यसमा सबै नेपालीहरूले, खास गरी चितवनवासी दाजुभाइ दिदीबहिनीहरूले र सबै नेपालीहरूले होस्टेमा होइसे गरेर महत्त्वपूर्ण योगदान गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। शान्ति सुरक्षाका हिसाबले, अन्य विविध हिसाबले प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायको तर्फबाट यहाँ सक्रिय सहभागिता रहनेछ। हामीले त्यसमा कुनै कमी हुन दिने छैनौँ र सबैजनाको सहयोग मिलेर यो रङ्गशाला निर्माण गर्नको लागि महत्त्वपूर्ण योगदान पुग्नेछ। यो रङ्गशाला हाम्रो हो, हामी सबैको हो र हामी सबै रङ्गशाला निर्माणका लागि सहभागी छौँ भन्नका लागि पनि यो एउटा महत्त्वपूर्ण आयाम हुनेछ। मैले यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
महत्त्वपूर्ण एउटा कार्यमा जुट्दैछौँ। यो हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हामी सबैको सपना, हामी सबैको भावना र आजभन्दा ठिक एक वर्ष अगाडि यो महत्त्वाकांक्षी योजना हामी सबैले आँट्यौँ। धुर्मुसुन्तली फाउन्डेसनले आँट्नुभयो, हामी भरतपुर महानगरपालिकाले आँट्यौँ, हामी सम्पूर्ण चितवनवासी जनताले आँट्यौँ, यहाँका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हामी सबैको प्रयत्नबाट आजभन्दा ठिक एक वर्ष अगाडि हामीले यो हामी द्विपक्षीय सम्झौता हुँदै यो कार्य यो निर्माण गर्ने कार्यको एउटा शुभारम्भ गऱ्यौँ। काठमाडौँबाट देशको राजधानी काठमाडौँबाट हामीले त्यसको शुभारम्भ गऱ्यौँ। आज लगभग एक वर्ष बित्दैछ। एक वर्षको बिचमा यहाँ यति अब यहाँ चाहिँ निर्माणका कामहरू एकदमै तीव्रताका साथ अगाडि बढिराखेको छ। सहयोगका अब जुट्ने कामहरू पनि अगाडि बढी नै राखेको छ। तर जुन मात्रामा निर्माणको काम अगाडि बढेको छ त्यो हिसाबले आर्थिक सहयोगको बाटो अलिकता निर्माणको जुन तीव्रतामा काम छ, सहयोग जुट्ने काम चाहिँ अलि हुन त भइराखेकै छ, कति पनि भएन भन्ने कुरा होइन, तर जुन तीव्रतामा हुनुपर्ने हो राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल र त्यो खालको सहयोग र स्थानीय स्तरबाट पनि जसरी अझ हुनुपर्ने हो, अझ भएन कि अझ हामी यो ढङ्गले पनि जानुपर्ने आवश्यकता महसुस गरेर हामी यो धनधान्याञ्चल महोत्सव हामी आयोजना गर्न गइराखेका छौँ। र यो एक वर्षको बिचमा धेरै बनेको छ। मैले यो अर्थमा भन्दैछु कि हामीले भरतपुर महानगरपालिकामा महानगरीय सिटी हल बनाउने भनेर लगभग 2 वर्ष जस्तो अगाडिबाट हामी जुटिराखेका छौँ। यो 2 वर्षको बिचमा अहिलेसम्म त्यसको डिपिआरको काम सकिएको छ। अब त्यसको प्रक्रियाको काम त्यसै अलमलमा अब विभिन्न अब निकायहरूमा यता र उता त्यो फाइल घुमिराखेको छ। मैले भन्न खोजेको के हो भने सरकारी काम विभिन्न अब यसका नियम नीति नियमहरू हुन्छन्, त्यसका चाहिँ प्रक्रियाहरू हुन्छन्, ती सबै कुराहरू मिलाएर गर्दाखेरि एकदमै ढिला सुस्ती छ। तर हामी जुन जनस्तरबाट यसरी जसरी हामी गर्न गइराखेका छौँ यो स्तरबाट काममा अगाडि बढ्दाखेरि सबैको यसमा चाहिँ अब संलग्नता हुँदाखेरि जनस्तरबाट कामहरू अगाडि बढ्दाखेरि अथवा भनौँ निजी क्षेत्रहरूबाट यसरी सामाजिक सङ्घ संस्थाहरूको क्षेत्रबाट कामहरू अगाडि बढ्दाखेरि एकदमै छिटो काम गर्न सकिन्छ, तोकिएको समयमा काम सम्पन्न हुन्छ, कतै पनि अलमल र ढिला सुस्ती भन्ने हुँदैन भन्ने कुराको यो एउटा ज्वलन्त प्रमाणको रूपमा रहेको छ। यसर्थ म धुर्मु सुन्तली फाउन्डेसनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जे जस्तो भए पनि कामलाई एउटा तीव्रतामा अगाडि बढाइराख्नु भएको छ र हामी सबै पनि यहाँ चितवन स्थित हामी सम्पूर्ण सरकारवालाहरू, हामी भरतपुर महानगरपालिका चितवनका सम्पूर्ण मान्य सदस्यज्यूहरू, जनताका प्रतिनिधिहरू, यहाँका राजनीतिक पार्टीहरू, यहाँका सङ्घ संस्थाहरू, यहाँका विभिन्न टोल विकास संस्थाहरू, आमा समूहहरू, स्थानीय जनसमुदायहरू, हामी सम्पूर्ण पत्रकार साथीहरू सबैको एउटा साझा प्रयत्न छ, हामी सबैको साझा भावना छ, हामी सबैले आफ्नो ठाउँबाट सक्रिय ढङ्गले पहल गरेका छौँ, आफ्नो योगदान गरेका छौँ। त्यस कारणले यो छोटो समयमा यो एक वर्षको बिचमा यो कामले यो अहिले हामीले जो देखिराखेका छौँ यो उपलब्धि हामीले हासिल गरिराखेका छौँ। हामी एउटा अहिले निराश हुनुपर्ने छैन। हामी 2 वर्षभित्र डिपिआर सम्पन्न भएको 2 वर्ष भित्र काम सम्पन्न गर्ने भनेर घोषणा भएको थियो। धुर्मु सुन्तली फाउन्डेसन जो निर्माणको मुख्य नेतृत्व र जिम्मेवारी लिनुभएको छ, 2 वर्षभित्र डिपिआर सम्पन्न भएको 2 वर्षभित्र हामीले यो रङ्गशाला निर्माण सम्पन्न गर्ने भनेर घोषणा भएको थियो र लगभग डिपिआर सम्पन्न भएको 6 महिना जस्तो बितेको छ। 6 महिनाको बिचमा यतिका काम भएको छ। अझै हाम्रा लागि 1.5 वर्ष समय छ। 1.5 वर्षभित्र यदि हामी सबैले एकदमै सामूहिक भावना र प्रयत्न चाहिँ हामी सबैको यहाँ जोडबल भएर हामी सबै तत्पर भएर अगाडि बढ्यौँ भनेपछि 1.5 वर्ष हाम्रा लागि काफी छ, काफी छ, धेरै गर्न सकिन्छ 1.5 वर्षभित्र। यसर्थ अब यो जुन अब सबै खालका उपायहरू चाहिँ अगाडि बढाउँ भन्ने हिसाबले यो धनधान्याञ्चल महोत्सव हामी गर्न गइराखेका छौँ। यहाँका विभिन्न सङ्घ संस्थाहरू व्यक्तिगत हिसाबले संस्थागत हिसाबले पनि सहयोगहरू दिइराख्नु भएको छ। यो अब डिपिआर सम्पन्न नहुँदै, डिपिआर सम्पन्न नहुँदै पनि बन्छ भन्ने कुराको विश्वासका आधारमा यहाँका सङ्घ संस्थाहरू, खास गरेर उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, विभिन्न सहकारी संस्थाहरूले पनि र व्यक्तिगत हिसाबले पनि आमा विभिन्न सङ्घ संस्थाहरू, आमा समूह, टोल विकास संस्थाहरू, विभिन्न सबै खालका सङ्घ संस्थाहरूले पनि सहयोग जो दिने क्रम अगाडि बढिराखेको छ र अब यसलाई अझ एउटा तीव्रतामा अगाडि बढाउँ भन्ने हिसाबले पनि हामी जुटिराखेका छौँ। आजसम्म जे जति सहयोग जे जसरी जहाँ जहाँबाट प्राप्त भयो त्यसका लागि पनि म सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट हृदयदेखि नै म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु र हार्दिक धन्यवाद पनि दिन चाहन्छु सम्पूर्ण सङ्घ संस्थाहरू, आदरणीय व्यक्तित्वहरूलाई। र आगामी दिनमा पनि अब समय छ, यत्रो ठुलो आयोजना यहाँ हामी निर्माण गर्न गइराखेका छौँ। अब यो कार्यमा होइन जुन हिसाबले अब सहयोग अझै माहौल र सहयोग जुट्नुपर्ने भइराखेको छैन कि भन्ने थोरै हामीमा त्यो दुविधाहरू छ, अझै गर्नका लागि हामी प्रयत्नशील छौँ। र अब यो निर्माण कार्यमा अहोरात्र खटेर जुटेर होइन अब जुट्छ भन्ने एउटा आत्मविश्वासका साथ पनि काममा फिल्डमा एकदमै प्रत्यक्ष खटेर जुन खालको योगदान र सक्रियता र भूमिका निर्वाह गर्नुभएको छ, खास गरेर ध्रुव सुन्तली फाउन्डेसनलाई म महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। र अरू धेरै कुरा म राख्न चाहिनँ। अब मेरो मुख्य जिम्मेवारी भनेको यहाँनिर अब यो हाम्रो महोत्सवको लागि धनधन्याञ्चल महोत्सवका लागि समिति घोषणाको जिम्मेवारी छ। अब यहाँ हामीले एकदमै लामो एउटा छलफल, हामीले बैठक, अब यहाँ अघि नै मान्यज्यूले भन्नुभयो, विगत हामी पुसको 11 गतेको हाम्रो जुन सहयोग समिति छ, सहयोग समिति सचिवालयको बैठक बसेर हामीले यो चाहिँ मूल समारोह समिति अब निर्माण गर्ने र यसका अरू सम्पूर्ण तयारीका कुराहरू स्वयं आदरणीय गुरु दिनबन्धु पोखरेलज्यूको पनि उपस्थितिमा हामीले यो निर्णयमा हामी पुग्यौँ र आगामी माघको 19 देखि 26सम्म भनेर लगभग सप्ताहव्यापी एउटा चाहिँ धनधन्याञ्चल महोत्सव हामी गर्ने निधोमा हामी पुग्यौँ, त्यो निर्णयमा हामी पुग्यौँ। र त्यही अब निर्णयका आधारमा, सचिवालयले गरेको निर्णयका आधारमा र त्यो बिचमा पनि मान्य सदस्य विजय सुवेदीज्यू र अब खास गरेर दिनेश चुके दाई, उहाँ आदरणीय व्यक्तित्व, सामाजिक व्यक्तित्व लगायत अब यहाँ चाहिँ चुनारायण श्रेष्ठज्यू, राजु पौडेलज्यू, रामचन्द्र अधिकारीज्यू लगायत उहाँहरू एकदमै यो बिचमा एकदमै तयारीमा जुट्नु भएर आज हामी यो घोषणाको अवस्थामा आइपुगेका छौँ। र लगभग अब यो मूल समारोह समिति के गर्ने त सबैको प्रतिनिधित्व हुन पर्यो। यो कुनै तेरो मेरोको कुरा छैन, सबैको एउटा आवश्यकता हो, साझा एजेन्डा हो। यो साझा एजेन्डा एउटा विकासको एउटा ठुलो राष्ट्रिय गौरवको आयोजना हो। यसर्थ यसमा सबैको उत्तिकै जिम्मेवारी र भूमिका रहन जरुरी छ। कसैको धेरै कसैको थोरैको कुरै होइन, जसको जे क्षमता छ, जसले जति गर्न सक्छ त्यो खालको योगदान र जिम्मेवारी पाउनुपर्छ भन्ने हिसाबले पनि त्यो तयारी र छलफल अगाडि बढाइयो। र अब त्यही हिसाबले यो मूल अब समारोह समिति 1111 जनाको मूल समारोह समिति बनाउने हामी निधो गऱ्यौँ। किनभने यहाँ रहेका विभिन्न राजनीतिक पार्टीहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न अब टोलसम्मको उपस्थिति र आमा समूहसम्मको पनि उपस्थिति रहने हिसाबले गर्दाखेरि त अब समिति अलिक ठुलै बनाउन आवश्यकता ठान्यौँ र त्यो महसुस गरेर यहाँ 1111 जनाको मूल समारोह समिति बनाउने हामीले निर्णय गरेका छौँ। म यो जानकारी यहाँ घोषणा गर्न चाहन्छु समितिको सङ्ख्याको। त्यसै गरी समितिमा म यहाँ सरस्वती कसरी प्रतिनिधित्व छ भन्ने कुराको पनि जानकारी गराउन चाहन्छु। त्यो मूल समारोह समितिको संयोजकको रूपमा एकदमै अब चाहिँ मसिनरी काम गर्ने, एकदमै दत्तचित्त भएर कुनै पनि स्वार्थ नरहेर एकदमै यो चाहिँ काममा अब सबै हिसाबले समर्पित भएर काम गर्नका लागि सबैको छलफलबाट हामी यो निष्कर्षमा पुग्यौँ कि मान्य सदस्य विजय सुवेदीज्यूलाई यो मूल समारोह समितिको संयोजक बनाउने हामीले निर्णय गऱ्यौँ। यसकारण मान्य विजय सुवेदीज्यू यो मूल समारोह समितिको संयोजक हुनुहुन्छ। त्यसै गरी सहसंयोजकको रूपमा त्यसरी नै सबैसँग एकदमै भिज्न सक्ने, मिल्न सक्ने र हरेक सामाजिक काममा उहाँ पनि उत्तिकै तत्पर र उठ्न सक्ने, खट्न सक्ने र त्यो खालको योगदान दिन सक्ने मान्य सदस्य मिलन बाबु श्रेष्ठ, नाम पनि मिलन छ, सबैसँग मिल्ने उहाँको स्वभाव पनि छ। त्यसकारण उहाँलाई सहसंयोजकको रूपमा मान्य मिलन बाबु श्रेष्ठलाई बनाउने हामीले निर्णय गरेका छौँ। आउँदै हुनुहुन्छ, उहाँले एउटा कुनै उसमा केमा भोट हाल्नुपर्ने भएकोले केही ढिला हुन्छ, सुरु गर्दै गर्नु आउँछु भन्नुभएको छ, बाटोमा आउँदै हुनुहुन्छ। मान्य मिलन बाबु श्रेष्ठ सहसंयोजकको रूपमा हुनुहुन्छ। त्यसै गरी महासचिवको रूपमा अघि नै मैले भनिसकेँ, धेरै ठाउँमा एकदम असाध्यै एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने असाध्यै जिम्मेवार आदरणीय व्यक्तित्व आदरणीय दाजु दिनेश सुके, उहाँ धेरै ठाउँमा हुनुहुन्छ, गणेश धाममा पनि उहाँ यसरी नै त्यो चाहिँ गणेश धामको अब के अरे यो महायज्ञमा पनि उहाँ संयोजकको रूपमा हुनुहुन्थ्यो। यस्ता थुप्रै सामाजिक काममा पनि उहाँ असाध्यै सक्रिय अर्थात् असाध्यै जिम्मेवारीपूर्ण ढङ्गले योगदान गर्दै आउनुभएको धेरैतिर उहाँको कामहरू छ। रहँदा रहँदै पनि हामीले के भन्यौँ भने चितवनको लागि योभन्दा ठुलो अहिले केही पनि छैन दाजु, तपाईँ बस्दिनै पर्छ हामीले आग्रह गऱ्यौँ र उहाँले यसलाई सहर्ष स्वीकार्नु भयो र महासचिवको रूपमा आदरणीय दाजु दिनेश चुकेज्यूलाई चाहिँ यहाँ म जानकारी गराउन चाहन्छु। त्यसै गरी उपसंयोजकको रूपमा जिल्ला समन्वय समितिका उपप्रमुख, जिल्ला समन्वय समितिका उपप्रमुख मुना कुमारी श्रेष्ठ, त्यसै गरी भरतपुर महानगरपालिकाको उपमेयर पार्वती शाह ठकुरी, उपसंयोजकहरूको नाम भन्दैछु मैले, उपसंयोजकहरूको पार्वती शाह ठकुरी, त्यसै गरी रत्नगर नगरपालिकाका मेयर नारायण वन, माडी नगरका मेयर ठाकुर ढकाल, खैरेनी नगरका मेयर लालमणि चौधरी, कालिका नगरका मेयर खुमनारायण श्रेष्ठ, राप्ती नगरका मेयर प्रभा बराल, गैँडाकोट हामीसँग सिमाना जोडिएको, हुन त हाम्रो जिल्लाभित्र नभए पनि असाध्यै सिमाना नजिक जोडिएको छिमेकी नगरको रूपमा रहनुभएको र विगतमा पनि थुप्रै काममा पनि उहाँ सक्रिय भएर अगाडि बढ्नुभएकोले अब हाम्रो छिमेकी नगरलाई पनि यो समितिमा राख्दाखेरि राम्रै हुन्छ। उहाँले त्यो प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ सहयोगका लागि र अनि उहाँले एउटा आफ्नो नगरमा पनि सहयोग समिति पनि गठन गरिसक्नु भएको छ। त्यसकारण गैँडाकोट नगरका मेयर छत्र पौडेल, इच्छाकामना गाउँपालिकाका अध्यक्ष गीता गुरुङ, राजु श्रेष्ठ, उद्योग वाणिज्य सङ्घका अध्यक्ष नवनिर्वाचित राजु श्रेष्ठ, उद्योग सङ्घका पूर्व अध्यक्ष निवर्तमान भनौँ बेसराज दुवारी खोइ त, त्यसै गरी बेलबहादुर गुरुङ सामाजिक व्यक्तित्व, दीर्घमान श्रेष्ठ चेम्बर अफ कमर्स चितवनका अध्यक्ष, राजन गौतम अब उद्योग वाणिज्य सङ्घका प्रदेश नम्बर 3 अथवा अब बागमती प्रदेशका उपाध्यक्ष र निवर्तमान हुनुहुन्थ्यो राजन गौतम। त्यसै गरी दिनेश राठी, राजु पौडेल उद्योग सङ्घका अध्यक्ष अहिले भर्खरै निर्वाचित हुनुहुन्छ, उहाँलाई फेरि पनि हार्दिक बधाई भन्न चाहन्छु। अब उहाँ चाहिँ उपमहासचिव, अघि भनेको मैले उपसंयोजकहरूको नाम भने, उहाँ अब उपमहासचिव राजु पौडेल उद्योग सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई उपमहासचिवको रूपमा मैले प्रस्ताव यहाँ राखेँ, घोषणा गरेँ, यहाँ निर्णय भइसकेको छ मतलब अब कोर टिममा। त्यसै गरी चुनारायण श्रेष्ठ हाम्रो उद्योग सङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। उहाँ पनि असाध्यै सक्रिय ढङ्गले यो चाहिँ गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणमा विगतदेखि नै असाध्यै सक्रियतापूर्वक आफ्नो योगदान दिँदै आउनुभएको छ। उहाँ पनि उपमहासचिवको रूपमा आदरणीय श्री चुननारायण श्रेष्ठ। त्यसै गरी सामाजिक व्यक्तित्व आरसी अधिकारी, उहाँ पनि यो काममा जुटिराख्नु भएकै छ, खटिराख्नु भएकै छ। अहिले पछिल्लो चरण एकदम उहाँ लागिराख्नु भएको छ, अब लाग्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। त्यसै गरी रामबाबु ढकाल, रामबाबु ढकाल सामाजिक व्यक्तित्व हुनुहुन्छ, उहाँ पनि उपमहासचिवको रूपमा। अब कोषाध्यक्ष शङ्कर कणेल, कोषाध्यक्ष शङ्कर कणेल, सहकोषाध्यक्ष श्री त्रिलोचन कणेल, सहकोषाध्यक्ष त्रिलोचन कणेल, उद्योग सङ्घका उपाध्यक्ष त्रिलोचन कणेल सहकोषाध्यक्षको रूपमा। त्यसै गरी नवराज सापकोटा सहकोषाध्यक्ष, नवराज सापकोटा सामाजिक व्यक्तित्व हुनुहुन्छ, उहाँ सहकोषाध्यक्षको रूपमा। सचिव, अब म यहाँ सचिवहरूको नाम प्रस्तुत गर्न चाहन्छु। सचिवमा श्री मनिष सापकोटा, श्री मिना खरेल, मनिष सापकोटा, श्री मिना खरेल, श्री रामप्रसाद भट्ट, श्री रविन्द्र बराल, श्री खेम भट्ट, श्री सुरवीर पोखरेल, श्री हरि भण्डारी, श्री ऋषि पौडेल, श्री पुष्प धिताल, श्री खेम दर्जी, आनन्द रावत, विष्णु ढकाल, सुरेन्द्र गुरुङ सचिवको रूपमा हुनुहुन्छ। त्यसै गरी समितिहरू पनि भन्ने छन्। अब समिति अब विभिन्न उपसमितिहरू छन्, यो समितिहरू विभिन्न, अब यो त मूल समारोह समिति भयो, यो मूल समारोह समितिपछि फेरि विभिन्न अब समितिहरू उपसमितिहरू कुन कुन भन्ने विषयमा त्यसका संयोजकहरूको मात्रै म यहाँ नाम भन्न चाहन्छु। शोभायात्रा समितिको संयोजक भरतपुर महानगरपालिकाको मेयर रेनु दाहालजी र संयोजक महानगरपालिकाको उपमेयर पार्वती शाह ठकुरीज्यू। त्यसै गरी यज्ञ मण्डप समिति भनेर संयोजक वैदिक सनातन धर्म सेवा समितिलाई नै यसको जिम्मा दिने। आर्थिक व्यवस्थापन समिति संयोजक श्री लक्ष्मण अर्याल।
नमस्ते।
हजुर। निजी तथा सामुदायिक के हो समिति संयोजकमा जगदीश्वर खनाल संयोजक प्रमाणपत्र लेखन समिति संयोजक श्री विनोद खण्ड तिमिल्सेना। प्रचार प्रसार समिति संयोजक श्री राजु पौडेल, सह संयोजक श्री राधेश्याम खतिवडा। उठिदिनुहोस्। सन्त धार्मिक सङ्घ संस्था समन्वय समिति संयोजक श्री मनिष सापकोटा, सह संयोजक के हो फुलनाथ न्युरे। सूचना तथा प्रविधि समिति संयोजक श्री हरि भण्डारी। सरकारी कार्यालय समन्वय समिति संयोजक श्री प्रेमराज जोशी, हाम्रो भरतपुर महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। अन्तर्राष्ट्रिय समन्वय समिति संयोजक श्री भूषण घिमिरे, सह संयोजक श्री मुक्ति अधिकारी। गैर सरकारी सङ्घ संस्था समन्वय समिति संयोजक श्री रामप्रसाद भट्ट। राजनीतिक दल समन्वय समिति संयोजक मान्य विजय सुवेदीज्यू। धेरै रहेछ कि। स्वयंसेवक परिचालन समिति संयोजक श्री सन्तोष पन्त, पूर्व प्रहरी सङ्गठन। भण्डार भोजन समिति संयोजक श्री रामप्रसाद सुवेदी, सह संयोजक थिरप्रसाद धिताल। फुलमाला गुच्छा व्यवस्थापन समिति संयोजक आमा समूह वडा नम्बर 16। कलश रेखदेख व्यवस्थापन समिति संयोजक आमा समूह वडा नम्बर 15। सुरक्षा व्यवस्था समिति संयोजक प्रमुख जिल्ला अधिकारी श्री नारायण भट्टराईज्यू। पिउने पानी व्यवस्था समिति संयोजक श्री विश्वनाथ ओझा। आवास व्यवस्थापन समिति संयोजक श्री शर्मिला नेउपाने, सह संयोजक श्री दीपक ढकाल। स्वास्थ्य समिति संयोजक श्री विक्रम अधिकारी। बत्ती तेल व्यवस्था तथा प्रसाद वितरण समिति संयोजक आमा समूह वडा नम्बर 4। सरसफाई व्यवस्थापन समिति महानगरपालिका कार्यालय सरसफाई शाखा वे ग्रुप। पण्डाल एवं मञ्च व्यवस्थापन समिति संयोजक श्री अमृतराज हमाल वडा नम्बर 16 का वडा अध्यक्षज्यू। अतिथि सत्कार समिति संयोजक श्री भेषराज दवाडीज्यू। सामान खरिद समिति संयोजक श्री मधु अधिकारीज्यू। वाद्यवादन संस्कृति समिति संयोजक श्री मनिष सापकोटाज्यू। मनिष सापकोटा धेरै छ जिम्मा। यातायात व्यवस्थापन समिति संयोजक श्री बद्रीश प्रसाद पौडेलज्यू। जिची दान तथा आर्थिक समिति संयोजक श्री पुष्पराज धितालज्यू। जुत्ता चप्पल व्यवस्थापन समिति संयोजक स्थानीय स्वयंसेवकहरू। तुलादान समिति संयोजक श्री बेगबहादुर थापा। कार्यक्रम सञ्चालन तथा व्यवस्थापन समिति संयोजक श्री चुननारायण श्रेष्ठज्यू। मातृशक्ति परिचालन समिति संयोजक माननीय पार्वती रावल, सह संयोजक श्री मिना खरेल। ल मातृशक्ति। युवा परिचालन समिति संयोजक श्री श्रीश पन्त। स्थानीय जनशक्ति परिचालन समिति संयोजक श्री पदमपाणी सुवेदी, सह संयोजक प्रेम शर्मा पाठक। स्वागतद्वार मूल ब्यानर सजावट समिति खेमु हो कि के हो शम्भु भण्डारी वडा नम्बर 15 का वडा अध्यक्षज्यू। सोधपुछ तथा सुझाव सङ्कलन समिति संयोजक श्री विश्व सुवेदी। कानुन समिति संयोजक अधिवक्ता श्री कमल पाठकज्यू। दाता पहिचान समिति संयोजक माननीय विजय सुवेदीज्यू। भूमिदान समिति संयोजक श्री सदानन्द लामिछानेज्यू। भूमिदान मूल्याङ्कन समिति संयोजक हरि पन्तज्यू। लेखा समिति संयोजक श्री हरि सिलवालज्यू। सचिवालय व्यवस्थापन समिति संयोजक श्री रामचन्द्र अधिकारीज्यू। धनधान्याचल समिति संयोजक श्री खडानन्द कणेलज्यू। कलाकार तथा खेलाडी समन्वय समिति संयोजक श्री सीताराम कट्टेलज्यू। काठमाडौँ चितवन समन्वय समिति संयोजक श्री तारा पौडेलज्यू। अन्तर्जिल्ला समन्वय समिति संयोजक श्री कृष्ण डल्लाकोटीज्यू। अन्तरपालिका समन्वय समिति संयोजक श्री रेणु दाहाल। अन्तर प्रदेश समन्वय समिति संयोजक श्री जीएन थपलिया। थाहै छैन के केमा हालिदिनुहुन्छ। अन्तर ब्याङ्किङ तथा वित्तीय संस्था समन्वय समिति संयोजक श्री लेख केसीज्यू। अन्तर लेख लेखेको छ हेर्नुहोस् है, लेख छ कि यहाँ लेख लङ्क केसीज्यू। अन्तर सहकारी समन्वय समिति संयोजक शान्ति अधिकारीज्यू। शान्ति अधिकारी ए चितवन सहकारी समन्वय समिति संयोजक श्री टिकाराम भट्टराईज्यू। संस्थागत विद्यालय समन्वय समिति संयोजक श्री बेलबहादुर गुरुङज्यू। सामुदायिक वन महासङ्घ समन्वय समिति संयोजक श्री भरत ढुङ्गानाज्यू। अन्तर उद्योग वाणिज्य महासङ्घ समन्वय समिति संयोजक डाक्टर तिलचन्द्र भट्टराईज्यू। अन्तर उद्योग परिसङ्घ समन्वय समिति संयोजक श्री कृष्ण अधिकारीज्यू। अन्तर निर्माण व्यवसायी समन्वय समिति संयोजक श्री बाबुराम कणेलज्यू। उद्योग वाणिज्य समन्वय समिति संयोजक श्री राजु श्रेष्ठज्यू। यसरी समिति मूल समारोह समिति बाहेकका अरू समितिहरू र त्यसका संयोजकहरूको र सहसंयोजकहरूको जानकारी मैले गराएँ। मैले यहाँ चाहिँ घोषणा गरेँ, जानकारी दिएँ र हामी सबैको अब एकदमै एउटा चाहिँ एउटा प्रतिष्ठाको विषय पनि रहेको छ र यसले यो सिङ्गो चितवन जिल्लालाई मात्रै होइन कि सिङ्गो राष्ट्रलाई पनि परिचय दिने यो महत्त्वपूर्ण यो अभियान, यो राष्ट्रिय गौरवको यो कार्यमा हामी सबैको सक्रिय योगदान रहोस् भन्ने आग्रह गर्दै अब सबै हामी एकदमै अब दत्तचित्त भएर यो महान कार्यमा जुटौँ भन्ने आग्रह गर्दै सबैलाई हार्दिक धन्यवाद दिँदै यो घोषणा कार्यक्रम असाध्यै भव्यताका साथ सम्पन्न भएको जानकारी गर्दै यहाँ सबैलाई उपस्थित महानुभावहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।